मैले आज हजुरहरूलाई जुम एपलाई कसरी प्रोफेसनली प्रयोग गर्ने भन्ने विषयमा क्लास लिन गइरहेको छु। मलाई लाग्छ धेरै साथीहरू यसमा मभन्दा धेरै एक्सपर्ट हुनुहुन्छ, धेरै साथीहरूले प्रयोग गर्दै आइरहनु पनि भएको छ, धेरै साथीहरूले यसलाई डेली हामीले प्रयोग गरिरहेका छौँ, गरिरहनु पनि भएको छ। र हामीले थ्योरी क्लासमा पढेका थियौँ कक्षा कोठा व्यवस्थापन, क्लासरुम व्यवस्थापन, बसाइ व्यवस्थापन जस्ता कुराहरू मैले यो टुल्समा कसरी प्रयोग गर्ने, हुन त यहाँ कक्षा कोठा क्लासरुम भन्ने कुरा नहोला, यद्यपि हामीले जुम एपको केही टुल्सहरू, केही सेटिङ्सहरू होइन, यसले दिएको केही फेसिलिटीहरू प्रयोग गरेर कक्षा कोठालाई, हाम्रो अनलाइन क्लासलाई अझ प्रभावकारी बनाउन सक्नेछौँ जस्तो मलाई लाग्छ। र धेरै साथीहरूले पनि भनिरहेको अवस्थामा कि जुम एपबाट लिङ्क पठायो, प्रत्येक क्लासमा कपी गर्यो, पेस्ट गर्यो, कति झ्याउ लाग्दो जस्ता कुराहरू पनि सुने। हुन त सबै सरहरू त्यस्तो हुनुहुन्न होला, यद्यपि मैले अझ सहज तरिकाले प्रोफेसनल ढङ्गबाट जुमलाई कसरी प्रयोग गर्ने भन्ने विषयमै म आज मेरो क्लासलाई फोकस गर्न चाहन्छु। आदरणीय सर म्यामहरू, विशेष गरी अनलाइनमा पढाउनको लागि भनेर जुम मात्रै एप छैनन्, हजुरहरूलाई थाहा छ होला धेरै एपहरू छन्, जस्तो गुगल मिट, माइक्रोसफ्ट टिम लगायतका धेरै एपहरू बजारमा आएका पनि छन्, यानि कि प्ले स्टोरमा पनि भेट्छौँ हामीले, वेबसाइटहरू धेरै छन्। तर अत्याधिक प्रयोग गरेको युजर फ्रेन्डली र सहजै ढङ्गबाट शिक्षक र विद्यार्थी माझमा भिज्न सकेको एप चाहिँ जुम एपलाई लिन्छु म चाहिँ। र धेरैले प्रयोग गर्ने हुनाले, धेरै प्र्याक्टिस यही पनि भइरहेको हुनाले नेपाल सरकारले दिएको युजिसी सिममा जुमलाई त्यो डाटा फ्री पनि दिएको हुनाले मैले यो एपलाई चाहिँ किन अलिकति फोकस नगर्ने भन्ने विषयमा सोचेर आजको क्लासलाई मैले तयार गरेको छु। आशा छ हजुरहरूले फुल्ली इन्जोय गर्नुहुनेछ र हजुरहरूसँग भएको ज्ञान, हजुरहरूसँग भएको नलेजहरू, तरिकाहरू पनि सँगसँगै सेयर गर्दै, पालैपालो स्क्रिन सेयर गर्दै हामी सिकौँ, अन्तर्क्रियाबाटै सिकौँ भन्दै मैले औपचारिक रूपमै यस विषयमा अगाडि बढ्न चाहेँ। खासमा हजुरहरूलाई थाहा छ, हामीले प्ले स्टोरबाट जुम एप डाउनलोड गर्न त सबैलाई आउँछ, सबैलाई थाहा छ, त्यो भनिरहनु नपर्ला भनेर मैले ती कुराहरू भनिनँ। हामीले जब जुम एप डाउनलोड गर्छौँ मोबाइलमा, त्यसपछि जब हामीले एप खोल्छौँ नि, हाम्रो यस्तो किसिमको इन्टरफेस खुल्छ। हामी सबैलाई थाहा छ, यो इन्टरफेस यस्तो किसिमको इन्टरफेस खुल्छ जसमा जुम मिटिङ एउटा आइकन हुन्छ, जोइन भन्ने अर्को आइकन हुन्छ, अर्को आउँदैछ सरहरू म देखाउँछु। र हामी विद्यार्थी मात्र भएर जानको लागि साइन अप गर्नु पर्दैन, साइन इन गर्नु पर्दैन। विद्यार्थी मात्र भएर इन्ट्री हुनको लागि त्यो एकाउन्टलाई फर्मालिटी दिइरहनु पर्दैन, केवल एप भए पुग्छ। तर हामी जब टिचरै भएर जाने भएपछि हामीले साइन अप गर्नुपर्छ। यो कुरा हजुरहरूलाई थाहा छँदैछ। र साइन अप गर्दाखेरि गुगल आइडी अनि गुगल पासवर्ड हालेपछि जब साइन अप हुन्छ, तब हामीले हाम्रो प्रोफेसनल ढङ्गबाट हामीले क्लासहरू सञ्चालन गर्न सक्नेछौँ। यो हजुरहरूलाई पनि थाहा छ। र प्रोफेसनल त भनियो, कस्तो किसिमको प्रोफेसनल भन्ने विषयमा म के भन्न गइरहेको छु। आदरणीय सरहरू, हामीले एज अ रुटिन बनाएर पिएमआई पर्सनल मिटिङ आइडी र पासवर्ड क्रिएट गरेपछि हामीले रिकरिङ मिटिङ बनाइसकेपछि पटक पटक विद्यार्थी भाइ बहिनीहरूलाई लिङ्क पठाइरहनु पर्दैन, जुन चाहिँ बेसिक भर्सनमा पनि भर्सनबाट हामी गर्न सक्छौँ। आदरणीय सरहरू, मैले आज जति गराउँदैछु बेसिक कुराहरू, बेसिक जुमको बेसिक भर्सनकै कुराहरू गर्दैछु। यद्यपि बेसिक र पेड भर्सनमा कति कुराहरू सेम छन्। र हामीले कसरी मिटिङ क्रिएट गर्ने त? मिटिङ क्रिएट गर्नको लागि हामीले न्यू मिटिङमा जानु पर्यो र विद्यार्थी भएर जोइन हुनको लागि हामी जोइनमा जानु पर्यो। मिटिङ क्रिएट गर्नको लागि न्यू मिटिङमा जानु पर्यो, हजुरहरूलाई थाहा छ। र विद्यार्थी भएर जानको लागि हामी जोइनमा जानु पर्यो। त्यसपछि है सरहरू, जस्तो अब जोइनमा जानको लागि जोइन the meeting, जुन यहाँ मैले यो जुन आइकन देखाइरहेको छु हजुरहरूलाई, यो जोइनको आइकन हो मिटिङमा जोइन हुनको लागि। यहाँ विद्यार्थीले टिचरले मिटिङ आइडी दिएको जुन नम्बर हुन्छ, जुमले दिएको, जुन स्टुडेन्टले दिन्छ, त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। र विद्यार्थीहरूले उयो ठाउँमा चाहिँ त्यो जुन enter meeting ID or personal link name here भन्नुभन्दा मुनि चाहिँ विद्यार्थी इन्ट्री हुँदाखेरि उसले आफ्नो नाम राखेर इन्ट्री हुनुपर्छ। यदि यसमा नाम राखिएन भने विद्यार्थीको त्यो मोबाइल डिभाइसको नाम आउँछ, नाम आउँदैन। यो पनि हामी यसमा नि फ्यामिलियर छौँ। र यसपछि हजुरहरूलाई थाहा छँदैछ, अर्को मैले यहाँ जुन देखाइरहेको छु सरहरू, जुन यो जुममा स्क्रिन सेयर गर्न मिल्दैन, जुमलाई नै लाइभ भइरहेको बेलामा। अर्को चारवटा आइकन मध्ये एउटा सेड्युल मिटिङ सेड्युल भनेर आउँछ, जुन हजुरहरूले यहाँ देखिसक्नु पनि भएको छ। त्यो सेड्युलमा चाहिँ हामीले के गर्न सक्छौँ सरहरू? न्यू मिटिङबाट हामीले मिटिङ क्रिएट गर्न सक्छौँ टिचर्सले, विशेष गरी यो टिचर्सको लागि मिटिङ अर्गनाइज गर्नको लागि। जोइन मिटिङबाट विद्यार्थीहरूले जोइन हुन सक्छन्, विद्यार्थीको लागि विशेष गरी त्यो। र यो सेड्युल भन्ने जुन अप्सन छ त्यसबाट चाहिँ हामीले कहिलेलाई मिटिङ क्रिएट गर्ने, यानि कि अब भोलि ठुलो ठुलो सेमिनारहरू धेरै सेमिनार गर्नु पर्यो भने कहिलेलाई मिटिङ क्रिएट गर्ने, त्यो हामी डेट भोलिको मिटिङ आज क्रिएट गर्न सक्छौँ, टाइम क्रिएट गर्न सक्छौँ, मिटिङ डेट सँगसँगै टाइम। हामी यहाँ डेट भोलिको राख्न सक्छौँ, टाइम मिटिङ कहिले स्टार्ट हुने हो हामी त्यो राख्न सक्छौँ। ड्युरेसन बेसिकमा त 40 मिनटकै हुन्छ सरहरू। हामीले यहाँ उयो आइकनबाट चाहिँ ड्युरेसन मिलाउन सक्छौँ, 40 मिनट 45 मिनटको अप्सन आउँछ। र हामीले बेसिक भर्सनबाट पनि अनलिमिटेड मिटिङ क्रिएट गर्न सक्छौँ। बेसिक भर्सनबाट बिना क्र्याक नगरिकन हामीले बेसिक भर्सनबाट कतिखेर अनलिमिटेड मिटिङ क्रिएट गर्न सक्छौँ भने सरहरू, हामीले नयाँ जिमेल आइडीबाट यदि जुम ओपन गर्छौँ भने, यानि कि जुममा लगइन हुन्छौँ भने त्यो चाहिँ दुई पटकसम्म अनलिमिटेड उसले टाइम दिन्छ। हामीले मानव 2 दिन ट्रेनिङ गर्नु पर्यो भने बेसिक भर्सनबाटकै पनि हामी गर्न सक्छौँ। दुई दुई पटकको लागि चाहिँ उसले अनलिमिटेड टाइम दिन्छ। जुममा त्यो फेसिलिटी छ, त्यो सुविधा दिएको छ। र जेनेरेट यहाँ मिटिङ आइडी छ है सरहरू। मिटिङ आइडी भन्नाले चाहिँ भाइ बहिनीहरू इन्ट्री हुने बेलामा कुन आइडी दिने भन्ने कुरा हो। उसले डिफल्ट पनि क्रिएट गरिदिन्छ। पर्सनल मिटिङ आइडीमा क्रिएट टिक लगायो भने, हामीले टिक लगाउन सक्यो भने हामीले जुन सुरुमा खोल्दाखेरि बाई डिफल्ट जुमले दिएको छ त्यही कायम रहन्छ र हामीले पासकोड यहाँ हामी राख्न सक्छौँ। जुमले बाई डिफल्ट दिएको पासकोडलाई चेन्ज गरेर राख्न सक्छौँ र त्यो हामीले चाहिँ मेल गरेर पठाइदियौँ भने बिना लिङ्क यो मिटिङ आइडीमा माथिको नम्बर र पासकोडमा यो कुनै मैले बुद्ध 2021 लेखेँ, कुनै हालेर भाइ बहिनीहरू इन्ट्री हुन सक्छन्। यो सेड्युलमा सेट गर्ने कुरा भयो। यो सेड्युल चाहिँ विशेष गरी हामीले विद्यार्थीहरूको लागि पनि सेट गर्न सक्छौँ 6 बजेको लागि भनेर। अनि यहाँ हजुरहरूले एउटा देखाउनु पर्ने इम्पोर्टेन्ट कुरा छ, भाइ बहिनीहरूको लागि हामीले यदि यो मिटिङ आइडी सेड्युलिङ गरेका छौँ भने चाहिँ यहाँ चाहिँ रिकरिङ मिटिङ भन्नेमा ट्रिक लगाइदिनु भयो भने पुनः त्यो मिटिङ सिद्धिने बित्तिकै, पुनः त्यो मिटिङ सिद्धिने बित्तिकै हामीले फेरि त्यही आइडी र पासवर्ड गरेर पासवर्ड हालेपछि त्यो मिटिङमा इन्ट्री हुने अवसर पाउनेछन् भाइ बहिनीहरूले। मैले यति भने सरहरू, अहिलेलाई म यति भनिरहँदाखेरि केही कुराहरू छन् सरहरूमा, च्याट बक्समा आएको केही कुरा छ भने म एकछिन लिन चाहन्छु। को सर, जीवन सर हुनुहुन्छ?
हुन्छ सर, च्याट बक्समा हेर्दा हुन्छ।
ओके।
यहाँ एउटा आएको छ, 40 मिनटभन्दा बढीको हुँदैन सर भनेर आएको छ।
यस्तो छ सर, यसमा 40 मिनटको भन्दा बढी हुँदैन होइन। 40 मिनटको भन्दा बढी चाहिँ कुनमा हुन्छ भने सर, हामीले जुम यदि नयाँ जिमेल आइडीबाट क्रिएट गर्यो भने, जिमेल आइडीबाट जुम क्रिएट गर्यो भने दुई पटकको लागि अनलिमिटेड चलाउन दिन्छ सर। दुई पटक मिटिङ चाहिँ अनलिमिटेड चलाउन दिन्छ, दुई पटकभन्दा पछि बढी चाहिँ पर्दैन, पाउँदैन है सर। त्यो चाहिँ दिन्छ नै, मैले प्र्याक्टिसै गरेको छु सर। यो बेसिक भर्सन 40 मिनट हो, तर हामीलाई 40 लङ टाइम मिटिङ क्रिएट गर्नु पर्यो भने हामीले चाहिँ नयाँ जिमेल आइडी क्रिएट गरेर जुम लगइन गर्यो भने त्यसबाट स्टार्ट भएको मिटिङ चाहिँ दुई पटकको लागि, कन्टिन्यू दुई पटकको लागि चाहिँ यसले अनलिमिटेड भर्सन दिन्छ सर, जस्ट दुई पटकको लागि। ल,
यहाँ अर्को आएको छ, सर मिटिङ आइडी कसरी चेन्ज गर्ने हो, जस्तो एफटिएससीको मिटिङ आइडी मोबाइल नम्बर भन्नुभएको छ, भन्नुको अर्थ अर्को मिटिङ आइडी र पासवर्ड कसरी राख्ने भन्ने उहाँको जिज्ञासा होला सायद।
ए हस् सर, हस्, म त्यसमा आउँदैछु सर। अहिले सेटिङमा जानुपर्ने हुन्छ। जस्तो पर्सनल मिटिङ आइडी चाहिँ सेम हुन्छ है सर, जुन यहाँ छ नि, यहाँ भएको पर्सनल मिटिङ आइडी चाहिँ सेम हुन्छ सर। जस्तो म हजुरलाई यहाँ यो पर्सनल मिटिङ आइडी चाहिँ लगभग सेम दिन्छ सर होइन, यो चेन्ज गर्न मिल्दैन। तर जेनेरेट अटोमेटिकल्ली भनेको ठाउँमा चाहिँ हजुरले यहाँ लाउनु भएन भने, यहाँ राख्नुभयो भने चाहिँ उसले नै त्यो नम्बर, यो बाई डिफल्ट नम्बर उसले जुमले नै दिन्छ। र पासकोडको सवालमा चाहिँ हजुरहरू यहाँ जानुपर्ने हुन्छ सर, यहाँ गएर चेन्ज गर्नुपर्छ। म अहिले आउँछ सर, त्यो ठाउँ आउँदैछ सर। अब हजुरको स्क्रिन खुल्यो। अब मैले जोइन मिटिङको कुरा गरेँ, जोइन मिटिङ पछि मिटिङ क्रिएट गर्ने कुरा पनि गरेँ। मिटिङ क्रिएट गरेपछि हजुरको यस्तो इन्टरफेस खुल्छ, हजुरहरूलाई मैले भन्नै पर्दैन। यहाँ के के गर्ने भनेर सबैलाई थाहा छ। यहाँ यो भनेको म्युट अनम्युट भइहाल्यो। अनि यो भनेको भिडियो अन गर्ने। सकेसम्म हामीले भाइ बहिनीहरूले चाहिँ म्युटमा राखेर भिडियो चाहिँ अन गराउँदा, भिडियो अन गराउँदा धेरै राम्रो हुन्छ। र जहाँसम्म सेक्युरिटीको कुरा छ सर, यहाँ सेक्युरिटीको कुरा छ। सेक्युरिटीमा लक मिटिङ हाम्रो ठ्याक्कै हाम्रो 50 जनाको मिटिङ चाहिने, त्यहाँ पुगेपछि हाम्रो 9 जना मानव बोर्ड मेम्बर छ, बोर्ड मेम्बर भएपछि मिटिङ लक गर्न सक्छौँ, अरू आउन सकेनन्। Enable waiting room, screen share, chat, यो सेक्युरिटीको कुरा भयो। र पार्टिसिपेसनको कुरा गर्दैछु म, यो एकदम छोटोमा लान्छु सर, यो धेरै म यसलाई उ गर्दिनँ, किनकि यो जुमको लागि पनि चलाउनको लागि चाहिन्छ क्लास जस्तो भएर मैले यो सरहरूसँग सल्लाह गरेर मैले राखेको हो। अनि त्यसपछि सरहरूलाई मैले यो के देखाउन खोजिरहेको छु भने पार्टिसिपेन्टमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हजुरहरूले देखिहाल्नु भएको छ, आस्क टु अनम्युट, ऊ म्युट भएको छ भने उसले अनम्युट गर्न सोध्न सक्छौँ। म्युट पार्टिसिपेन्ट अपन इन्ट्री, हजुरले यसमा टिक लगाइदिनु भयो भने चाहिँ त्यो आउने बेलामा ऊ म्युट भएर आउँछ। Allow participant to unmute themself छ यो जुन यहाँ देख्नु भएको, यसले चाहिँ के गर्छ भने allow participant to unmute themself, sorry यहाँनिरको यो, यसले चाहिँ उनीहरूलाई नै अनम्युट गर्ने अवसर दिन्छ। र allow participant to rename देमसेल्फले चाहिँ यदि उनीहरू डिभाइसबाट आयो, मानौ सुरुमा जोइन गर्ने बेलामा नाम हाल्न भुल्यो भने ऊ डिभाइसबाट आउँदाखेरि उनीहरूले आफ्नो नाम आफै चेन्ज गर्न मिल्छ यसमा भन्ने कुरा हो। यो मलाई थाहा छ, सरहरू सबै यसमा फ्यामिलियर हुनुहुन्छ। र एक दुईवटा नयाँ कुरा गर्दैछु म यसपछि। जस्तो मैले हजुरहरूलाई च्याटमा लिएर आएँ, त्यसपछि च्याटको अप्सन छ। च्याटलाई हामीले के गर्न सक्छौँ भने सरहरू, यसमा सेटिङ मिलाउनको लागि हामीले एभ्री वानमा टिक लगायौँ भने जो पार्टिसिपेन्ट जोसँग नै कुरा गर्न सक्छ, जस्तो कि हामीले पढिरहेका छौँ, उनीहरूले चाहिँ त्यो पार्टिसिपेसनमा गएर दुईजना च्याट गरेर बसिरहेको हुनसक्छ होइन। त्यसो भएर होस्ट एन्ड को-होस्ट, त्यहाँ त को-होस्ट हुँदैन होइन, होस्ट त्यहाँ डाइरेक्टली भन्नेमा एभ्री वान एन्ड एनी वान डिरेक्टलीमा भन्दा पनि होस्ट भन्नेमा राख्नुभयो भने वा डाइरेक्टली भन्नेमा राख्नुभयो भने वा नो वानमा राख्नुभयो भने उहाँले कुरा हुन, तर त्यस्तो भन्दा नि एभ्री वानमा राख्दाखेरि चाहिँ त्यो हुनसक्छ भन्ने मात्रै हो। तर हामी फ्रेन्डली नै हुनुपर्छ। कतिपय कुराहरू च्याट बक्समा आएको हुन्छ, त्यहाँबाट पनि हामी लिन सक्छौँ। र म त्यसपछि हजुरहरूलाई स्क्रिन सेयरिङमा लगेँ। स्क्रिन सेयरिङ आउँछ। त्यसपछि स्क्रिन सेयरिङमा जब त्यो यो निलो हरियो धर्कोमा हामी थिच्छौँ नि, तब यस्तो किसिमको इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि त्यहाँ तिन चारवटा अप्सनहरू आउँछन्, जसमा सबैभन्दा पहिला चाहिँ हामीले अलिकति मिलाउनु पर्ने कुरा सेयर साउन्डमा टिक लगाउनु पर्ने हुन्छ। सेयर साउन्डमा टिक लगाएर हामीले के सेयर गर्न खोजेको हो भन्ने कुराहरू यहाँ अप्सनहरू देखाउँछ। यहाँ व्हाइट बोर्ड भनेको छ, योमा गयो भने हामी त्यहाँबाट त्यो व्हाइट बोर्ड ओपन हुन्छ, हामी त्यहीँ लेखेर तिनीहरूलाई प्र्याक्टिकल प्र्याक्टिस गराउन सक्छौँ, देखाउन सक्छौँ। भने हाम्रो इन्टायर स्क्रिन देखाउनु पऱ्यो भने चाहिँ, स्क्रिन देखाउनु पऱ्यो भने चाहिँ हामी स्क्रिनमा क्लिक गरेर मात्रै हामी यो सेयर बटनमा क्लिक गर्छौँ। यो कुरा सरहरूलाई पनि थाहा छ, मैले जस्ट रिमाइन्ड गर्दै। अब त्यसपछि सरहरू के आउँछ स्क्रिन सेयरिङ भन्दा पछि भने यहाँ देखिएको छ रेकर्डिङको अप्सन आउँछ। रेकर्डिङ अब यहाँ हेर्नुहुन्छ, यो यसले छेकियो है सर।
रेकर्डिङ, यस रेकर्डिङलाई पज गर्न यानि कि भइरहेको छ, पज गर्न मिल्यो, हटाउन मिल्यो, तर रेकर्ड गर्दाखेरि चाहिँ कहाँ सेभ गर्ने भन्ने कुरा अहिले डेस्टिनेसन त्यो सेटिङमा मिलाउनुपर्छ। म त्यसमा पनि आउँछु सरहरू। अनि त्यसपछि एनोटेसनको कुरा छ। म एनोटेसन गर्ने क्रममा चाहिँ एनोटेसन भनेको के हो भन्दाखेरि कहाँ आइपुग्यो, सरी है, ग्रुपमा पुगिसकेछ। एनोटेसन चाहिँ हाम्रो स्क्रिनमा यो आइकनमा पार्टिसिपेन्टले के नमिल्ने, बनाउने कि नबनाउने भन्ने कुराहरू हो। यसमा सेटिङबाट मिलाउनुपर्छ सर। या यो मोर भन्ने अप्सनमा जानुभयो भने हजुरहरूले यहाँ इनेबल एनोटेसन फर अदर्स भनेर लेखाएको छ। यसमा टिक लाउनु भयो भने चाहिँ अरूले एनोटेट गर्ने यानि कि केर्ने अवसर पाउँदैनन्। रिमोट कन्ट्रोलको सुविधा पनि छ। अरूले यो ल्यापटपलाई यानि कि यो स्क्रिनलाई कन्ट्रोल गर्ने हो त्यसमा, यो त्यति हुँदैन। र म हजुरहरूलाई सबभन्दा इन्ट्रेस्टिङ सेक्सनमा लाँदैछु। जुन सेक्सन चाहिँ रुम ब्रेकको सेक्सन छ है सरहरू। हामीले रुम ब्रेक हामी अब रुम ब्रेकमा छौँ है सरहरू। जस्तो कि एनोटेसन नगरिदिनु सरहरू। हामी रुम ब्रेकमा जाँदैछौँ।
सुरेश सर, डिजेबल गरिदिनु न त्यो एनोटेसन।
ए ल।
सुरेश सर, एपको बारेमा रिभिजन गरिदिनु भनेर मेसेज आएको छ एकपटक।
हजुर सर, हस्। कसले कन्ट्रोल गरिरहनु भएको छ?
राम सर, त्यो एनोटेसन अफ गरिदिनु न।
होइन, त्यो चाहिँ फेरि त्यहाँ स्क्रिन सेयर जसले गरेछ उहाँले मिल्छ क्या, हामीले देख्नै मिल्दैन त्यो।
ए हजुर।
त्यहाँ सरले, सुरेश सरले मात्र मिल्छ त्यहाँ डिजेबल गर्नु।
यहाँ अप्सन देखाउँदैन कि त्यही भएर।
यहाँ देखाउँदैन, त्यहाँ जसले सेयरिङ गरेको हुन्छ उहाँकै स्क्रिनमा चाहिँ देखाउँछ।
हजुरकोमा मोरमा जानु त त्यहाँ देखाउँछ होला सर।
मैले डिजेबल गरिदिएँ सर, अब सायद नहोला। ओके, सरहरूलाई मैले अब रुम ब्रेकमा लिएर आउँछु है सरहरू। हजुर सरले के भन्नुभएको थियो सर?
एपको बारेमा फेरि एकचोटि भनिदिनु भन्नुभएको छ सर।
App sir?
हजुर।
एप भन्नाले?
बारेमा सर।
जुमको बारेमा भन्नुभएको छ।
ए, म कहाँबाट आउँछु सर? जुम एपको बारेमा?
हजुर।
उहाँले एप युजको बारेमा भनिदिनु भएको छ।
युज भन्नुभएको होला।
युज भन्नुभएको छ सर, युजको बारेमा भनिदिनु भन्नुभएको छ। मौखिक भन्दा बुझिहाल्नुहुन्छ उहाँले, यसो 1-2 मिनट भनिदिनु न।
ओके, उहाँलाई म के भन्छु भने प्ले स्टोरबाट जुम डाउनलोड गर्ने, जुम डाउनलोड गरेपछि साइन अप गर्ने जिमेल आइडीबाट, त्यसपछि अब हामीले मिटिङ स्टार्ट गर्ने हो भने, मिटिङ कन्डक्ट गर्ने हो भने चाहिँ न्यू मिटिङमा जाने।
जोइन हुने हो भने विद्यार्थीले चाहिँ जोइनमा जानु र न्यू हामीले दिएको आइडी इन्टर गर्नु भन्ने हो। र अरू केही पनि भएन भने भर्खरको सिकारु भाइ बहिनीहरूलाई चाहिँ हामीले लिङ्क दियो भने पनि उनीहरू सजिलैसँग त्यसमा इन्ट्री हुन पाउँछन्। अब एपको बारेमा त लगभग यही हो सर, कसरी प्रयोग गर्ने भन्ने कुरासम्म हो सर। हस्, अब सर अब म रुम ब्रेकआउट गर्न जाँदैछु सर, होइन? यो जुमले दिएको।
सर अलिकति रोक्यो हजुरलाई मैले।
क्वेसन आयो।
यहाँ धेरै सर म्यामहरूले गुनासो के गर्नुहुन्छ भन्दाखेरि बत्ती गयो भर्खर आएँ होइन छुट्यो। म सबै सर म्यामहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सर म्यामहरू तपाईँहरूको यदि छुटेको छ भने हामीले त्यो रेकर्डेड भिडियोहरू हाम्रो ग्रुपहरूमा आइरहेछ अनि अर्को प्लस युट्युबमा पनि छ, सुजित आइसिटी जोन भनेर हजुरले त्यहाँ पनि खोलेर डाउनलोड गर्न सक्नुहुन्छ। साथै हजुरलाई अप्ठ्यारो लाग्छ भने हाम्रो ग्रुपमा गएर प्रत्येक दिनको भिडियो चाहिँ पुरै हेर्न पाउनुहुन्छ होइन। तपाईँहरूले यो कुरा चाहिँ मनन गर्नुहोला भन्ने चाहिँ मैले भन्न चाहेँ।
हस्, thank you sir. र आदरणीय सर तथा म्याडमहरू, अब म हजुरहरूलाई जुमले दिएको एउटा सुविधा छ ब्रेकआउट रुमको। हामीले यसमा के गर्न सक्छौँ भने कक्षा कोठामा भाइ बहिनीहरूलाई विभिन्न समूहमा विभाजन गरे जस्तै गरी विभिन्न समूहमा विभाजन गरेर उनीहरूलाई पियर वर्क गराए जस्तै गरी हामीले जुममा पनि त्यो प्रयोग गर्न पाउँछौँ, त्यो प्रयोग गर्न सक्छौँ। यो फ्री भर्जनमा पनि छ, पेड भर्जनमा नि छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हजुरहरूलाई म फेरि देखाएँ, सायद स्क्रिन देखिरहनु भएको छ होइन सर? यो चाहिँ
देखिएको छ सर।
देखिएको छ सर।
ओके, हामी मोरमा जानुपर्छ या यहाँनिर आउँछ, यिनीहरू आउँछ ग्रुप ब्रेक भनेर। मोरमा जानुपर्छ। मोरमा गएर ब्रेकआउट रुम, हामी ब्रेकआउट रुममा गएर क्लिक गर्नुपर्छ। त्यसपछि अगाडि यस्तो इन्टरफेस खुल्छ, क्रिएट ब्रेकआउट रुम भनेछ। कतिवटा रुम क्रिएट गर्ने हो त, यानि कि समूह क्रिएट गर्ने हो। ल, मैले 15वटा क्रिएट गरेँ है त। 15वटा क्रिएट गरेपछि पार्टिसिपन्टलाई नै रुम चुज गर्न दिने हो भने let the participant choose the room गर्नु पर्यो।
सर तपाईँले स्क्रिन सेयर गर्नु भएको छैन, देखिएन त।
स्क्रिन फ्रिज भइरहेछ सर।
ए, सबै फ्रिज भइरहेछ स्क्रिन साँच्चै।
स्क्रिन देख्नु भएको छैन सर?
तपाईँले बोलेको कुरा देखिएको छैन सर, अघिदेखि एउटै अड्किरहेछ।
होइन, सरले त्यहाँ देखाएर स्क्रिनको अब हजुर।
जस्तो हजुरहरूले जस्तो मैले मोरमा थिचेको बेला माथि आएको अप्सन देख्नु भएको छैन सर यो?
सर अझै चलेको छैन तपाईँको, एकचोटि।
सर त्यो त देखिँदैन होला नि, त्यो त अब हजुरले
यो चाहिँ देखेँ, सरी सरी सर,
यो चाहिँ हाम्रो हजुर।
ल ओके ओके हो सर, त्यो त ल सर म लान्छु त्यसमा। ल है सर, रुम ब्रेकआउटको अप्सन चाहिँ यहाँनिर छ सर। जस्तो हामीले मोरमा थिच्यौँ भने है सर, मोरमा थिच्दाखेरि माथि पज रेकर्डिङ, स्टप रेकर्डिङ पछि ब्रेकआउट रुमको अप्सन जुमले दिएको हुन्छ। त्यो जब हजुरले ब्रेकआउट रुममा थिच्नुहुन्छ नि, त्यतिखेर यस्तो किसिमको इन्टरफेस देख्छ, जहाँ तपाईँहरूलाई ब्रेक आउट the room भनेपछि क्रिएट भन्दा पछि त्यो कतिवटा रुम राख्ने भन्ने कुरा त्यहाँ अप एरो र डाउन एरो देखाइरहेको हुन्छ। त्यसमा हजुरहरूले माथि थिच्यो भने त्यो रुम बढ्दै जान्छ, यानि कि त्यो समूह हामीले बनाउन कक्षामा भाइ बहिनीहरूलाई समूह विभाजन गर्ने भनेर सम्झियो यसलाई। हाम्रो जुम क्लासरुममा इन्ट्री भएका भाइ बहिनीहरूलाई कसरी विभिन्न समूहमा विभाजन गरेर इन्टरेक्टिभ गराउने, इन्टरेक्सन गराउने भन्ने कुरा हो यो।
र विशेष गरी हामीले अलिक कमै प्रयोग गर्छौँ यो, जुन हामीलाई जुमले दिए तापनि। र जब हामीले रुम क्रिएट गर्छौँ सरहरू, त्यहाँ माथि हजुरले चाहिँ स्क्रिनमा वान रुम मात्र भनेर देख्नु भएको छ, त्यसमा एउटा मात्र होइन, त्यसमा धेरै क्रिएट गर्न मिल्छ होइन। मैले एउटा मात्र क्रिएट गरेको थिएँ, त्यो स्क्रिन सेयर गरेर राखेँ, सर्ट गरेर राखेको थिएँ मैले, त्यो यहाँ देखियो। जब त्यो रुम क्रिएट हुन्छ, हामीले रुम क्रिएट गर्छौँ, त्यसपछि तिनवटा अप्सन्स देखा पर्छ है सरहरू। जस्तो असाइन अटोमेटिकल्ली, यानि कि ग्रुप चाहिँ अटोमेटिक विद्यार्थीहरू छान्ने हो कि, र let the participant to choose the room, पार्टिसिपेन्टहरू आफैलाई छानिन दिने हो कि कुन रुममा जाने हो भनेर दिने हो कि भनेर तिनवटा त्यहाँ डायलग बक्स खुल्छ। हामीले चाहिँ असाइन अटोमेटिकल्ली गऱ्यो भने चाहिँ तिनीहरू आफै जान्छन् है। त्यसपछि मैले अहिले हजुरहरूको 192 जना हुनुहुन्छ, मैले 15वटा रुम क्रिएट गरेँ है त। 15वटा रुम क्रिएट गरेँ, मैले क्रिएट गरेँ ल। र 15वटा रुम मैले क्रिएट गरिसकेको छु, जुन चाहिँ तपाईँहरूले स्क्रिनमा देख्नु भएको छैन है सरहरू। हजुरहरूले चाहिँ स्क्रिनमा देख्न पाउनु भएको छैन जुन मैले यहाँ क्रिएट गरेँ। मैले रुम क्रिएट गरेपछि अटोमेटिकल्ली रुम नम्बर 1मा देबु चापागाई, धनप्रसाद खड्का लगायतका 15 जना हुनुहुन्छ। रुम नम्बर 2मा है, रुम नम्बर 2मा बीबी अधिकारी, वेद प्रसाद शर्मा लगायतका 15 जना हुनुहुन्छ। यसरी रुम नम्बर 4मा, रुम नम्बर 5मा मैले प्रत्येकलाई अटोमेटिकल्ली जाने गरी रुम क्रिएट भयो। अब मैले के गर्छु भने ओपन the room गर्छु, जुन मैले अब मैले ओपन the room गर्छु। मैले यो फेरि हटाउँदाखेरि स्क्रिन सेयर ऊ हुन्छ सर, मैले यतापट्टि काम गरिरहेको छु, हजुरहरूले एकछिन सुन्नुहोस् है। अनि हजुरहरूलाई म एउटा असाइनमेन्ट दिँदैछु। हजुरहरू जुन जुन रुममा जानुहुन्छ, पढ्नु भएको छ, त्यो रुममा गएर एक अर्कामा अहिलेसम्म के के भयो, यानि कि हामीले न्यू पार्टिसिपेन्टलाई, विद्यार्थीलाई जुममा इन्ट्री कसरी गराउने र भर्खर जुम सिक्दै गरेको टिचरलाई जुममा इन्ट्री कसरी गराउने भन्ने विषयमा चाहिँ हजुरहरू छलफल गर्नुहोला है त। तपाईँहरूलाई 5 देखि 8 मिनट टाइम दियौँ, त्यसको लागि हजुरहरू त्यहाँ गएर छलफल गर्नुहोला। र मैले रुम ओपन गरिदिएको छु। सायद
भइरहेछ सर।
सायद
देखाइरहेको छ सर।
हजुर हजुर, भइरहेछ।
अझै पनि 71 जना रुममा छिर्नु भएको छैन जस्तो लागिरहेछ।
सबैलाई ब्रेकआउट रुम पछिको सेसनमा स्वागत गर्दैछु म। 132 जना सरहरू रिटर्न भइसक्नु भएको छ ब्रेकआउट रुमबाट।
सुरेश सर।
हजुर सर।
अलिकति एउटा क्वेसन म रेज गर्छु ल, बिचैमा भए पनि अब सरलाई मैले रोकेँ थोरै।
हजुर सर, ओके।
यो रुम ब्रेकआउट गर्दा मैले अब जुमबाटै क्लास लिइरहेको छु, रुम ब्रेकआउट गरेर मैले गरेको थिइनँ होइन, पहिलोचोटि मैले अब हजुरबाट सिक्ने मौका पाएँ, त्यसको लागि अब सरलाई धेरै धेरै धन्यवाद। विशेष गरी यो रुम ब्रेकआउट गर्दा जुन रुममा गफ भइरहेछ अर्को रुमकोले सुन्दैन हो?
सुन्दैन सर, एकदम सही क्वेसन उठाउनु भयो हजुरले।
हजुर।
यसमा के हुन्छ भने नि सर, जस्तो हामीले विद्यालयमा पढाउने क्रममा पनि विभिन्न ग्रुप छुट्याएर पढाउँछौँ नि सर, होइन, क्लासमा असाइनमेन्ट दिन्छौँ नि हो। हामीले यसमा रुम ब्रेकआउट गर्दाखेरि हजुरले छानेर पनि गर्न सक्नुहुन्छ यसमा, होइन? म्यानुअली अटोमेटिक यहाँ जो जो छ तिनीहरूलाई अटोमेटिक एडजस्ट हुने गरी नै गर्न सकिन्छ।
हजुर।
यसरी ग्रुप विभाजन गरेपछि होस्ट चाहिँ प्रत्येक ग्रुपमा छिर्न पाउँछ सर, छिर्न सक्छ। जस्तो
होस्ट चाहिँ छिर्न सक्छ। हजुर।
अघि म 3 नम्बर रुममा छिर्न पुगेँ, म अघि 8 नम्बरमा छिर्न पुगेँ है सर।
हजुर।
होस्ट चाहिँ प्रत्येक ग्रुपमा छिर्ने, छिरेर के भइरहेछ भनेर चेक गर्न पाउँछ। र जुन रुममा जतिजना भाइ बहिनीलाई हामीले राख्छौँ नि सर, त्यो भाइ बहिनीहरूले चाहिँ त्यहाँ अन्तर्क्रिया चाहिँ मजाले गर्न सक्छन् र त्यो रुमको अन्तर्क्रिया त्यहाँ बोलेको अरू रुमले सुन्दै सुन्दैन।
हजुर, होस्टले मात्रै सुन्छ त्यसो भए।
होस्टले पनि त्यहीँ छिर्नुपर्छ सर।
ए, होस्टले पनि त्यहीँ छिर्नुपर्छ।
रुम म हजुरहरूलाई फेरि भन्दैछु सर, रुम ब्रेकआउटको अप्सन जुमले दिएको छ, यानि कि सुविधा दिएको छ, हामीले त्यो प्रयोग गरिरहेका छैनौँ सर, होइन? जबकि यो एकदम युजफुल पनि छ जस्तो लाग्छ मलाई। र रुम ब्रेकआउट गर्दाखेरि हामीले जुन रुममा जति भाइ बहिनी राख्छौँ तिनीहरूले त्यहाँ गएर छलफल गर्न सक्छन्, अन्तर्क्रिया गर्न सक्छन्, त्यहाँ गएर पहिलादेखि सिकेको कुराहरू अहिलेसम्म तिनीहरूले सेयर गरेर गफ गर्ने अवसर पाउँछन्। तर तिनीहरूले त्यहाँ गरेको छलफल चाहिँ अरू रुमका मान्छेले, अरू रुमका भाइ बहिनीले पनि सुन्न सक्दैनन्, इभन होस्टले पनि सुन्न सक्दैन। तर होस्टलाई के अप्सन हुन्छ भने त्यहाँ त्यो जोइन, प्रत्येक रुममा जोइन भन्ने अप्सन देखाउँछ सर। त्यो जोइनमा गएर प्रत्येक रुममा गएर के भइरहेको छ भन्ने, के क्रियाकलाप भइरहेको छ भनेर चेक गर्ने अप्सन चाहिँ होस्टलाई हुन्छ। म ब्रेकआउट रुमको फेरि अलिकति केही स्टेपहरू भन्दैछु सरहरूलाई। जस्तो हामीले मोर अप्सनमा गएपछि ब्रेकआउट रुम्सको हामीले त्यहाँ अप्सन देख्छौँ सर, माथिबाट टप 3मा देख्छौँ। जब हामीले ब्रेकआउट रुममा हामी थिच्छौँ नि, त्यसपछि यस्तो किसिमको इन्टरफेस जुन हजुरहरूले देखिरहनु भएको छ त्यस्तो किसिमको इन्टरफेस खुल्छ। त्यो इन्टरफेस खुलेपछि अब हजुरहरूले के गर्नुपर्छ भने यहाँबाट है सरहरू, म यो ठाउँबाट रुम कतिवटा क्रिएट गर्ने, 10वटा, 12वटा, 15वटा, यहाँ हामीले यो माथि क्लिक गरेर बढाउन सक्छौँ। त्यसपछि हामीले पार्टिसिपन्टले रोजेको रुममा जाने हो कि अर्थात् अटोमेटिकली रुम क्रिएट गर्ने हो भन्ने कुरा यहाँबाट दिन सक्छौँ र असाइन म्यानुअली पनि गर्न सक्छौँ हामीले। र त्यो गरिसकेपछि सुन्नु है सरहरू, फेरि म भन्दैछु रुम ब्रेकआउटको बारेमा। हामीले ब्रेकआउट रुम्समा जान्छौँ, मोरको टपको थर्डमा छ, या ए पनि आउँछ है सरहरू, यो स्क्रिनमा पनि आउँछ। त्यसपछि ब्रेकआउट रुममा गएपछि यो जुन हजुर अहिले देखिरहनु भएको छ स्क्रिनमा, त्यो इन्टरफेस खुल्छ। त्यसमा हामीले कतिवटा रुम राख्ने हो त्यो हामीले यहाँ राख्ने र असाइन अटोमेटिकल्लीमा क्लिक गर्नु राम्रो। त्यो भएपछि उयो क्रिएटमा क्लिक गर्नु भएपछि 10वटा रुम क्रिएट हुन्छ र 10वटा रुम क्रिएट भएपछि प्रत्येक रुममा को को जाने भनेर लिस्ट सहित होस्टको अगाडि देखा पर्छ। 10वटा रुम क्रिएट हुन्छ र त्यो प्रत्येक रुममा कुन कुन विद्यार्थीलाई इन्ट्री गराउने भनेर लिस्ट सहित होस्टको उसमा देखा पर्छ। म हजुरलाई देखाउँछु। यी 10वटा रुम क्रिएट भयो, 10वटा रुम क्रिएट भयो। अनि त्यसपछि उयो सेटिङ मिलाउनुपर्छ। सेटिङ त होइन, यो अलिकति उ गर्नुपर्छ। जस्तो कि उयोनिर है सर, यो allow participant to choose the room गर्नुभयो भने पार्टिसिपेन्टले रुम चुज गर्न पायो। Allow participant to return the main session at any time, होइन म त्यहाँ बस्दिनँ, म मेन सेसनमा आउँछु भन्न पनि पायो। हामीले यहाँ टिक लगायो भने त्यो पनि गर्न पाउँछ, विद्यार्थी आउन सक्छ रुमबाट। Automatically move the assign participant to breakout room भनेपछि एउटा रुमबाट अर्को रुममा जान्छु भन्न पनि पाउँछ है। अनि सरी, यसरी हामीले चाहिँ काउन्ट डाउन टाइम बढीमा 30 मिनटभन्दा बढी गर्न मिल्दैन, यो बढीमा 30 मिनटभन्दा बढी गर्न मिल्दैन। र हामी चाहिँ यतापट्टि ओपन the रुममा क्लिक गरेपछि रुम स्टार्ट हुन्छ। अनि त्यसपछि क्लोज रुमको अप्सन आउँछ। जब हामीले यो ओपन भनेको ठाउँमा क्लोज रुमको अप्सन आएको छ, यहाँ थिच्यौँ भने चाहिँ यो 120 सेकेन्ड, यो 30 सेकेन्ड हो कि 120 सेकेन्ड काउन्ट डाउन टाइम उनीहरूलाई थाहा हुन्छ र उनीहरू चाहिँ डिस्कस गर्नुपर्ने कुराहरू चाहिँ सिद्ध्याएर चाहिँ रेडी भएर मेन रुममा फर्कन तयार भएर बस्छन्। भाइ बहिनीहरू चाहिँ त्यसरी बस्छन्। यो ब्रेकडाउन रुमको यो छ सर। यसमा के छ सर ब्रेकडाउनको, रुम ब्रेकडाउनको?
त्यस्तो छैन सर, सुजित सरले सहजीकरण गर्दै हुनुहुन्छ। सुरेश सर।
हजुर सर।
अब यहाँ आम शिक्षकहरूको जिज्ञासा होला, मैले नै क्वेसन गर्न चाहेँ। के भन्दाखेरि जस्तै ब्रेकआउट गर्दाखेरि मानौ धेरै क्लासलाई एकैपटक रन गर्न पाइए कि पाइएन?
ब्रेकआउट गर्दाखेरि धेरै क्लासलाई एकैपटक रन गराउन पाइयो कि पाएन? ए हजुरले त्यो भन्नुभयो है।
जस्तो मानौ 5 देखि 10 क्लाससम्मको फर्स्ट पिरियड सबै घन्टी पढाउनु पर्यो, यही तरिकाबाट हुन्छ कि हुँदैन?
यसमा यस्तो छ सर है, हजुरले भनेको नहुने होइन, हुने हो होइन। सबै विद्यार्थीलाई एकैचोटि जुममा इन्ट्री गराएर, हजुरले भन्नुभएको मैले बुझेँ, सबै विद्यालयभरिको स्टुडेन्टलाई एकैचोटि जुममा इन्ट्री गराएर अनि कक्षा 1 को 1 देखि 2 सम्मको या 3 सम्मको 5 सम्मको एउटा ग्रुपमा भन्नुभयो होइन, एउटा रुममा।
हजुर हजुर क्लास वाइज बनाउँदा नि भयो, क्लास वाइज बनाउँदा नि भयो, केही फरक
बनाउन मिल्छ सर, बनाउन मिल्छ, नमिल्ने होइन होइन, तर एकजना होस्टले होइन सर, प्रत्येक रुममा गएर अब होस्ट त अन the spot हुनु पर्यो नि त, उनीहरूसँग बस्ने, उनीहरूसँग हुनु पर्यो नि त। होस्ट नभएपछि त्यहाँ हल्ला हुनसक्छ, हुन्छ सर, नमिल्ने होइन, त्यो 30 मिनटभन्दा बढी हुँदैन यसको फेरि।
हजुर हजुर।
होइन, 30 मिनटभन्दा बढी हुँदैन, हुन त हुन्छ, तर त्यति इफेक्टिभ नहोला कि जस्तो मलाई लाग्छ सर।
हो सर, इफेक्टिभ चल्यो, किनभने अब फ्री भर्सनमा 100 पार्टिसिपेन्ट मात्रै छ, अब यो सम्भव चाहिँ देखिँदैन अलिक।
हजुर हजुर हजुर, फ्री भर्सनमा चाहिँ 100 पार्टिसिपेन्ट हुन्छ, हाम्रो एउटै स्कुलको 400-500 स्टुडेन्ट हुन्छन् होइन सर, मिनिमम पनि।
हजुर हजुर सर।
अनि सुरेश सर।
हजुर सर।
अनि अर्को पनि अब एउटा चाहिँ समस्या हुने भयो, अब धेरैजना एकैचोटि जोइन हुँदाखेरि हामीले मेनुअली एसाइन गर्नुपर्छ एक एक रुममा कुन विद्यार्थी 1 क्लासको हो कि 5 क्लासको हो कि 6 क्लासको हो, त्यो पनि छ अर्को समस्या।
त्यो पनि छ सर, हो।
हजुर।
म्यानुअली जानुपर्ने हुन्छ, म्यानुअली जाँदाखेरि हामीलाई चाहिँ त्यो टाइमै जिगज्याग हुन्छ होइन सर, अनि त्यही भएर 40 मिनटको जुम हुन्छ, फ्री भर्जनमा हुन्छ हामीलाई।
सुरेश सर।
हजुर सर।
सुधीर सरले भन्दा मलाई दिमागमा फ्याट आइडिया, यस्तो गर्न पनि सकिन्छ सर, जस्तो 1 क्लासको भने 1 क्लास राम हो भने 1 राम लेखो होइन, अब 2 हो भने 2 गोपाल लेखो होइन, रोल नम्बर त्यसरी क्लासको पछाडि नाम क्लास लेखो अनि नाम लेखो, नेमिङ त्यसो गऱ्यो भने फ्याटै छुट्याउन सकिन्छ होला म्यानुअली पनि।
त्यो चाहिँ हो, हामीले इन्ट्री गर्दाखेरि नै होइन सर, विद्यार्थीले इन्ट्री गर्दाखेरि यसरी हुनु भनेर
सर छुट हजुर।
हजुर हजुर।
भनेको खण्डमा चाहिँ सजिलो हुन्छ सर। त्यो चाहिँ
तर
मलाई अहिले
हामीले
तर छुट्याउँदा छुट्याउँदै नै सर, छुट्याउँदा छुट्याउँदै त्यो 40 मिनटको टाइम चाहिँ बितिसक्छ कि।
फेरि असाइन गर्दाखेरि फेरि त्यही टाइमै फेरि गयो।
होइन यसो सर, हामीले एक दुई दिन क्लास के अरे स्कुलमा प्र्याक्टिस गरायौँ भने त्यो हुन्छ सर, सम्भव। मैले चाहिँ देखेँ, तर त्यही हो।
यो एकदम एफेक्टिभ छ सर होइन। जस्तो कस्तो भने सर, जस्तो कि धेरै विद्यार्थी भएको सहरमा, यानि कि 100 जना विद्यार्थी भएको प्राइमेरी स्कुलहरू हुन्छ नि सर कति स्कुलहरूमा त, वा जुममा पढाउने भनेको 5देखि यानि कि 3देखि माथि यस्तो 100 जना भएको ठाउँमा चाहिँ यो इफेक्टिभ पनि हुन्छ सर। किन हुन्छ भने जस्तो हजुरले भनिसक्नु भयो नि, इन्ट्री गराउँदाखेरि तिनीहरूले क्लास र रोल नम्बर, क्लास नाम र क्लास लेखेर इन्ट्री गराएपछि म्यानुअल्ली तिनीहरूले इन्ट्री गरायो भने त्यो चाहिँ एउटै आइडीबाट धेरै होइन सर, एउटै क्लासरुमबाट धेरै क्लासहरू चल्यो कि, एउटै मिटिङबाट धेरै क्लासहरू चलिरहेको हुन्छ कि सर त्यसमा।
हजुर सर। हजुर हजुर। चल्यो त्यही त। हजुर हजुर सर।
अनि त्यसमा हामी के गर्न सक्छौँ भने नि सर, म हजुरलाई एकदम बेस्ट आइडिया दिन्छु। 5 जना टिचर पार्टिसिपेन्ट भएर बस्ने,
यस्तो सर, कुन कुन सब्जेक्ट पढाउने सम्बन्धित क्लासको टिचर छिर्नु पर्यो।
कुन कुन सब्जेक्ट पढाउने, कुन कुन क्लासमा कुन कुन टिचर हो त्यो उहाँहरू पनि पार्टिसिपेन्ट भएर बस्ने। मानौ कक्षा 1मा उहाँ टिचर र स्टुडेन्टलाई पठाउने, कक्षाको स्टुडेन्टलाई होइन सर।
हजुर हजुर हजुर।
कक्षा 2 को ग्रुपमा उहाँ टिचर र 2 कक्षाको स्टुडेन्टहरू त्यहाँ जाने भए, कक्षा 3मा पनि त्यस्तै गर्ने, कक्षा 4मा पनि त्यस्तै गर्ने, कक्षा 5मा पनि त्यस्तै गर्ने हो भने चाहिँ यो एकदम इफेक्टिभ हुन्छ सर,
त्यही त, थोरै विद्यार्थीमा सबै क्लास चल्ने भयो सर एकैचोटि।
एकदम हुन्छ सर यो।
त्यो चाहिँ सम्भव हुने रहेछ। को होस्ट चाहिँ हुँदैन, उहाँलाई पार्टिसिपेन्टकै रूपमा, टिचरलाई पनि पार्टिसिपेन्टकै रूपमा राख्नु पर्यो त्योभित्र।
को होस्ट चाहिँ हुँदैन हो है सर, को होस्ट र
अब किनभने फ्री भर्सनमा त को होस्ट हुँदैन, होइन,
होस्ट मात्रै हुन्छ, होस्ट मात्रै
हो
होस्ट मात्रै हुन्छ।
हुन्छ त्यसमा। हजुर।
हो, पार्टिसिपेन्टकै रूपमा उहाँलाई पनि राख्नु पर्यो, टिचरलाई पनि।
हजुर,
हो।
सुजित सर, अरू केही आइडिया छ भने सेयर गरौँ है आज। तपाईँसँग पनि यस्तो आइडिया छ होला पक्कै पनि।
धेरै छ सुजित सरसँग। ल लगभग यो छ नि सर, जुम चलाउने अलिकति भनौँ न ब्रेकआउट रुमको चाहिँ प्र्याक्टिस त्यति भइरहेको छैन।
सुरेश सर,
हजुरहरूलाई मैले सेयर गरेँ, अरू त सबै सरहरूलाई थाहा छ, मलाई थाहा छ। लगभग जुममा यति नै।
सुरेश सर, सुरेश सर, ए मैले यहाँ थोरै प्रश्न राखेँ, अब हजुरले नै त्यो भनिदिँदा पनि राम्रै हुन्छ।
हजुर सर,
यहाँ कतिले चाहिँ अब यो हामीले फ्रीमा चलाएको र यो पेमा प्रोमा चलाउँदाखेरि चाहिँ के फाइदा हुन्छ भनेर भन्छ। मैले त्यो उत्तर चाहिँ दिइसकेको थिएँ, त्यही पनि अझै यहाँ सोधिराख्नु भएको छ। हजुरले एउटा उतो पनि सायद छुट्याउनु भयो जस्तो लाग्यो मलाई, त्यो एउटा पोलिङको पनि कुरा गरिदिनु न सर, त्यसले गर्दा पनि अब फ्रीमा चलाउँदा के फाइदा अनि यो प्रोमा चलाउँदा के फाइदा, त्यो पनि स्पष्टै हुन्छ पोलिङको बारेमा थोरै हजुरले भनिदिनु।
हजुरले भनिसक्नु भएको छ फ्रीमा पोलिङको अप्सनहरू हुँदैन होइन सर? अनि
हजुर हजुर।
जस्तो फ्रीमा 100 जनाभन्दा बढी पार्टिसिपेन्ट राख्न मिल्दैन, फ्रीमा 40 मिनटभन्दा बढी टाइमको क्लास हुँदैन। अरू मैले त सर प्रो र पेड भर्सन त्यति
अनि फ्रीमा, हजुर, फ्रीमा लाइभ पनि गर्नु मिलेन, लाइभ पनि गर्नु,
मिलेन, फ्रीमा लाइभ गर्न मिल्दैन।
हजुर
तर मैले अघि नै भनेको थिएँ नि सर, फ्रीमा पनि 40 मिनटभन्दा बढी मिटिङ चलाउन मिल्छ, मैले अघि भनेको थिएँ नि सर। त्यो चाहिँ मैले प्र्याक्टिकल्ली गरेर हेरेको छु है सर।
दुई पटकसम्म होइन त सर?
हजुर सर, मैले यो प्र्याक्टिकल्ली गरेको छु।
हजुर। अनि कहिलेकाहीँ चाहिँ केही पनि देखिन्छ भन्दा कहिलेकाहीँ चाहिँ बिचबिचमा मिटिङ हुँदाखेरि हामीले अपडेट डाइरेक्टली गराउँदाखेरि अलिकति हामीलाई 40 मिनटबाट उता पनि कट्छ, तर मिटिङ चाहिँ इन्डै हुँदैन क्या कहिलेकाहीँ चाहिँ।
मैले
त्यो पनि सिस्टम खोइ के भएको, त्यो समस्या भएको कि के हो, तर मैले चाहिँ त्यो पनि फेस गरेको छु कहिलेकाहीँ।
त्यो हुन्छ सर, मैले हिजै स्कुलमा गरेको थिएँ, भयो त्यसो अपग्रेड गरेको चलिरह्यो कन्टिन्यू।
जस्तो फ्रीमा चाहिँ दुईवटा मिटिङसम्म जुमले नै दिन्छ सर, त्यो सुविधा दिएको छ फ्रीमा। अब हजुरहरूलाई मैले यहाँ नै स्टप गर्ने एउटा मैले सानो पोलिङ बनाएको थिएँ, क्वेसन बनाएको थिएँ सर, म त्यो राख्न चाहेँ है।
हजुर सर म्यामहरू, प्रो भनेको पेड भर्सनको हो। हामीले पेड भर्सनलाई प्रो भन्छौँ। त्यो हामी चाहिँ पेड गर्नुपर्छ, जुन चाहिँ हामीले 100को पनि पेड हुन्छ, 300को पनि पेड हुन्छ, 500 यसरी बढ्दै बढ्दै गएर 1000, 3000, 5000 यसरी बढ्दै जान्छ। प्रो भर्सन भनेको पेड हो, हामीले किन्नुपर्छ म्याम, सर म्यामहरू।
अहिले चाहिँ फ्रीमा 100 जना मात्रै हो सर?
फ्रीमा 100 जना मात्रै सर, लिमिटेड हो, 40 मिनट हो।
पहिला सुरुमा 200 जना कि कति थियो होइन सर?
अहिले हाम्रो
छैन सर, त्यस्तो आएकै छैन त्यस्तो त मैले त त्यस्तो।
रामराज सर, हाम्रो त यो 1000को होइन?
हजुर, हाम्रो 1000को सर, यो 1000।
हजुर हजुर, हाम्रो 1000को।
यो मिटिङ र जुममा चाहिँ के फरक छ? मिटिङमा त अनलिमिटेड टाइम हुन्छ होइन र?
मिटमा सर?
गुगल मिटमा त अनलिमिटेड टाइम हुन्छ होइन?
अनलिमिटेड हुन्छ सर त्यसमा।
हजुर,
अनलिमिटेड हुन्छ सर त्यसमा त।
त्यही त, त्यसमा चाहिँ अनलिमिटेड हुन्छ। पार्टिसिपेन्ट पनि अनलिमिटेड नै हुन्छ कि त्यसमा के हुन्छ गुगल मिटमा चाहिँ?
पार्टिसिपेन्टको कुरा गर्दाखेरि चाहिँ लगभग कति 250 भनेर सुनेको थिएँ मैले। खोइ अब
250 हो सर म्याक्सिमम, अहिलेसम्म अपग्रेड गरेको छैन, 250 सम्म छ अहिले।
हजुर, त्यही 250 नै रहेछ। हजुर।
अब बढाउने अपग्रेड गर्दैछ, अब फिचरहरू ल्याउँदैछ त्यसमा पनि भन्ने सुनेको थिएँ मैले।
तर यसमा चाहिँ त्यो मिटमा चाहिँ एनोटेट गर्नेहरू त्यो देखिएन। अर्को भनेको अब पार्टिसिपेन्टले म्युट गर्ने, अनम्युट गर्ने, फेरि बोल्ने, फेरि बन्द गर्ने हो, त्यस्तो समस्या चाहिँ बढी देखियो यो गुगल मिटमा।
हजुर सर, हजुर।
हो, त्यो चाहिँ समस्या छ गुगल मिटको।
अलिकति आवाज पनि क्लियर छैन हौ गुगल मिटमा, यो जुमको जस्तो नि।
अनि अर्को मेन प्रब्लम मैले चाहिँ के देखेको छु भन्दा, मैले कलेजमा चाहिँ जुम चलाउँछु, स्कुलमा चाहिँ मिट चलाउँछु। अब जति बेला मैले पावर पोइन्ट गरेर अब पढाउनु थालेँ नि सर, सिकाउनु थालेँ उहाँहरूलाई, अब त्यति बेला कोही फुत्तै आउनु थाल्यो भने फेरि मैले त्यो स्क्रिन सानो पारेर त्यसलाई एडमिट गरेर फेरि स्क्रिन देखाएर अनि फेरि गर्नुपर्छ। यो चाहिँ मेन समस्या हो। जस्तै अहिले
एडमिट चाहिँ सबैलाई गर्नुपर्छ
हजुर, एडमिट गर्नुपर्छ। अब फेरि यो जुमको जस्तो सजिलो छैन क्या सर। जुममा त यहाँ ठ्याक्कै तपाईँको यहाँ माथि नै एडमिट देखिन्छ र एडमिट गर्नु मिल्छ। त्यहाँ चाहिँ तपाईँको फेरि ब्याक अब पावर पोइन्ट देखेको छ भने केही देखिँदैन, तपाईँको पार्टिसिपेन्टहरू कोही देखिँदैन, स्लाइड मात्र देखिन्छ। अनि त्यसले गर्दाखेरि फेरि यसलाई मिनिमाइज गर्नु पर्यो, फेरि एडमिट गर्नु पर्यो, फेरि म्याक्सिमाइज गर्नु पर्यो, फेरि पढाउनु, फेरि फुत्तै आउँछ। हो,
अलिकति प्रब्लम देखेँ मैले पनि, मिटबाट पनि पढाउँथेँ, अलिक प्रब्लम चाहिँ देखेँ मैले पनि त्यसमा।
हजुर
सुजित सर।
हजुर हजुर।
स्क्रिनले किन काम नगरिरहेको अहिले सर?
हजुर,
मेरो स्क्रिनले किन काम नगरेको सर अहिले?
ह्याङ भयो कि सर?
किन के भएर यो फ्रिज जस्तो के भएको छ? हजुरले देखाइरहेको छ एप्स चाहिँ यहाँ देखायो तपाईँलाई एकचोटि फेरि। हजुरले एकचोटि स्टप सेयरिङ गरेर सेयर गर्नुहोस् न सर फेरि।
हजुरको कर्सर चल्न थाल्यो सर, चलिरहेछ, अघि चाहिँ चलेको थिएन।
मेरो स्क्रिनै फ्रिज भइरहेछ सर।
होइन सर, अहिले त देखिरहेछ, कर्सर मुभ भइरहेको थियो, तपाईँले रिफ्रेस गर्नुभयो एकचोटि भर्खरै।
ल भयो सर, भयो।
भयो सर,
ओके, मैले एउटा सानो गेम खेलाएँ है हजुरहरूलाई।
त्यही क्विज होला होइन सर?
हजुर सर।
त्यो क्विज सर म्यामलाई धेरै इच्छा छ, त्यो बनाउन पनि सिकाइदिनु होला सर बरु
यो क्विज बनाउन चाहिँ म भोलि सिकाउँछु सर, होइन सर?
हजुर हजुर सर।
क्विज बनाउने यो मेरो क्लास छ सर।
त्यही त भोलि सिकाउनु होला, आज त अब समय रहेन, भोलि अब सिकाउनु।
हजुर सर, हजुर।